भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल भदौ महिनाको 25 गते शुक्रबार, भाद्र शुक्ल पक्षको चतुर्थी तिथि 24:15 बजे उपरान्त पञ्चमी तिथि रहने इस्वी सम्वत 2021 सेप्टेम्बर महिनाको 10 तारिक, शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5 बजेर 47 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 13 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। गणेश चतुर्थी आज भगवान गणेशको प्रतिमा स्थापित गरी रङ्गीन पण्डालहरू लगाएर चार चरणमा पूजा गरिने। स्थापित गरेको प्रतिमालाई अन्तमा लगेर औपचारिक रूपमा खोलामा विसर्जन गरे पश्चात यस पर्वको समापन भएको मानिने। सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता रहेको। यो पर्व भाद्र शुक्ल चतुर्दशीका दिन सुरु भई अनन्त चतुर्दशीका दिनमा समापन गरिने। गणेश चतुर्थी नेपाल लगायत भारत, मरिसस, फिजी लगायतका दक्षिण पूर्वी एसियाका देशहरूमा 10 दिनसम्म मनाइने गरिएको। यस दिन देखिने चन्द्रमामा दोष हुने मान्यता अनुरूप चन्द्रमा देखेमा केही सानोतिनो कुरा चोरेर दोष कटाउन सकिन्छ भन्ने जनविश्वास। आजबाट पशुपतिनाथ मन्दिर भक्तजनका लागि खुल्ला गरिने। कोरोना जोखिम कम हुन थालेपछि आज बिहान 5:30 बजेदेखि दिउँसो 1 बजेसम्म मन्दिर खुल्ला। कोरोना जोखिम कम भए पनि पूर्ण रूपमा नहटेकाले मन्दिर दिउँसो 1 बजेसम्म मात्र खुल्ला गरिने भएको। पशुपतिनाथ मन्दिर दर्शन गर्न जान चाहने भक्तजनले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, एक पटकमा 25 जना भक्तजनलाई मात्र मन्दिर प्रवेश गराइने र मन्दिर प्रवेशका लागि भक्तजनले भौतिक दूरी कायम गरेर लाममा बस्नुपर्ने नियम। देशभरका शिवालयमा भगवान शिवको पूजा अर्चना गरी हिजो हरितालिका तीज पर्व मनाइयो। भाद्र शुक्ल तृतीयाका दिन मनाइने यो पर्वमा व्रत बसी भगवान शिवको पूजा आराधना गर्नाले सुख, शान्ति र परिवारको कल्याण हुने जनविश्वास रहेको। पशुपतिनाथ मन्दिर बन्द गरिए पनि व्रतालुहरूले बाहिरै ढोकाबाट पूजा अर्चना गरेर फर्किए। दर खाने दिनदेखि सुरु भएको यो पर्व हरितालिकाको व्रत बसेका व्रतालुहरूले आज परायण गरेर भोलि पञ्चमीका दिन अरुन्धती सहितको सप्तऋषिको पूजा गरेपछि तीजको समापन भएको मानिने। यस अवसरमा व्रतालुहरूले पूजा अर्चना गर्नुको साथै नाचगान समेत गरेका थिए। मनोकामना र गोरखकाली मन्दिर खुले। स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर तत्कालका लागि मन्दिर बाहिरको झ्यालबाट पूजा सामग्री दिने गरी व्यवस्था मिलाइएको। मन्दिरमा भाकल बुझाउन आउने भक्तजनहरूका लागि छुट्टै पुजारीको व्यवस्था, मठ मन्दिरहरूमा भिडभाड हुन नदिन बाहिरैबाट पूजाआजा गर्ने व्यवस्था मिलाइएको। 4 महिनापछि मन्दिर खुल्ला भएको पहिलो दिनमै सयौं भक्तजनहरू पूजापाठका लागि आएका। मन्दिरमा पुग्ने भक्तजनहरूले अनिवार्य मास्कको प्रयोग गर्नुपर्ने, सामाजिक दूरी कायम गर्नुपर्ने लगायतका व्यवस्था समेत गरिएको। सदरमुकामको गोरखकाली, गोरखनाथ लगायत जिल्लाका सबै मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च लगायतका धार्मिक तथा सांस्कृतिक स्थलहरू खुल्ला भएका छन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा अवस्थित कान्तिलाई पर्यटकीय क्षेत्र बनाउने तयारी। विगतमा कुमलाह समुदायले माटोका भाँडा बनाउन माटो निकाल्ने र फोहोर फाल्ने ठाउँको रूपमा रहेको तालको संरक्षण र सम्वर्धन गरी पर्यटकीय क्षेत्र बनाउने तयारी गरिएको। तत्कालीन पूर्व प्रधानमन्त्री सुशील कोइरालाको पहलमा कान्ति ताललाई संरक्षण र पर्यटकीय क्षेत्र बनाउने योजना। ताल राम्रो बन्दै गएकाले पर्यटकहरू भित्राउन सकिन स्थानीयको विश्वास। अब समाचार विस्तारमा। गणेश चतुर्थी आज। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्थीका दिन अग्र पूजाको अधिकार प्राप्त गरेका विघ्नहर्ता भगवान गणेशको पूजा आराधना गरी मनाइने गणेश चतुर्थी पर्व आज मनाइँदैछ। सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता छ।
गणेश सर्वप्रथम त एकदम मङ्गलकारी देवताको रूपमा चिनिन्छन्। जसरी धनको देवी लक्ष्मी, विद्याको देवी सरस्वती भने जस्तै चाहिँ गणेश चाहिँ एउटा सर्वमङ्गलकारी, सबैलाई मङ्गल गराइदिने र सबैको मङ्गलको कामना पुरा हुने, उनको व्रत गर्दा उनको धर्म, उनलाई विश्वास, उनमा आस्था राख्दाखेरि चाहिँ सबै कुरामा मङ्गल हुने हुनाले चाहिँ मङ्गल चौथीको विशेष पर्व मनाइने हो। र मङ्गल चौथी मात्रै होइन, प्रत्येक मङ्गलबार पनि गणेशको व्रत बसिन्छ बस्नेहरूले। त्यस कारणले गर्दा यो चाहिँ पाञ्चायन देवताको रूपमा पनि गणेश पर्छन्। पाँचवटा देवताले नै यो चराचर जगत सृष्टिलाई सम्पूर्ण रूपमा सञ्चालन गरेको मान्यता चाहिँ यो पाञ्चायन धर्मावलम्बीहरूले राखेका छन्। त्यसमध्येको पनि एक भयो र सर्वमङ्गलकारी स्वरूपको उनको व्याख्या भएको हुनाले शास्त्रहरूमा उनलाई सम्पूर्ण कार्यहरूमा मङ्गल होस्, आफूले चाहेको कुरा शुभ होस् भन्ने आशयले चाहिँ विशेष पूजा गरिने हो आजको दिनमा पर्ने चाहिँ। यस्तो बेलामा चाहिँ त्यो एक दिन नै हो, तर सुरुवात हुन्छ त आज जुन व्रत बसिन्छ त्यो व्रत बस्दा पनि गणेशको पनि सम्झना गरिन्छ। तर मुख्य रूपमा चाहिँ भाद्र शुक्ल चतुर्दशीको दिनमा चाहिँ गणेशको व्रत बसिन्छ र अर्को दिन उनको नाममा नै समापन गरिन्छ। गणेशका त विविध स्वरूपहरू छन्। गणेशको हजारौँ उनको बाल्य स्वरूप, उनको चाहिँ जुन चाहिँ शिर छेदन हुनुभन्दा अगाडिको स्वरूप पनि अत्यन्तै पवित्र मानिन्छ, बाल गणेश भनेर त्यो भयो। अनि त्यसपछि आएर उनको युवा स्वरूप, अनि उनको कल्याणकारी स्वरूप, अनि उनको विभिन्न किसिमका चाहिँ चार हाते दुई हाते मूर्तिमा बनाउँदाखेरि पनि, अनि शिव परिवारको रूपमा, अनि शिव गणनायकको रूपमा, अनि गणको नायक मात्रै नभइकन चाहिँ गण बिचमै एउटा सामान्य गणको रूपमा, यसरी विभिन्न स्वरूपमा चाहिँ शिवको साथमा गणेशलाई प्रस्तुत गर्ने, प्लस गणेश मात्रै प्रस्तुत गर्ने, पार्वतीको साथमा छुट्टै गणेशलाई प्रस्तुत गर्ने, यी विभिन्न स्वरूपहरू चाहिँ गणेशका रूपमा प्रस्तुत हुन्छन्। गणेशको विभिन्न स्वरूपमा पूजा गर्ने परम्परा छ। त्यसमा एउटा पारिवारिक स्वरूपमा उमा महेश्वर भनेर गणेश शिवजीको परिवारको रूपमा अरू सम्पूर्ण गणहरूसहित गणेशलाई पनि राखिन्छ। अर्को गणपतिको रूपमा शिवका गणहरूमध्ये नायक गणनायकको रूपमा पनि गणेशको पूजा गरिन्छ। अर्को स्वतन्त्र गणेशको मात्रै पनि पूजा गरिन्छ। अर्को रिद्धि सिद्धिसहित भएर गणेशको पूजा गरिन्छ। र अर्को चाहिँ पार्वतीको प्रियको रूपमा गरेर पार्वतीको मात्रै मूर्ति बनेको ठाउँमा गणेशको मूर्ति पनि बनाइन्छ। अर्को चाहिँ शिव पार्वतीको रक्षकको रूपमा प्रवेशद्वारको दायाँ गणेश बायाँ कुमारलाई गरेर पनि बनाइन्छ। यस प्रकारले कुनै पनि टुँडालहरूको, मन्दिरको टुँडालहरूको गणेशबाट सुरु गरेर कुमारमा अन्त्य गरिन्छ, बिचमा अरू देवी देवताहरू राखेर। यस प्रकारले गणेश मङ्गलकारी भएकोले विभिन्न स्वरूपमा सबैभन्दा सर्वाधिक स्वरूपमा कसैको पूजा हुन्छ भने गणेशको पूजा हो। त्यस कारणले गर्दाखेरि चाहिँ गणेशको एउटा छुट्टै पाञ्चायन देवताको रूपमा पनि पाँचवटा देवता प्रमुख देवतामा जुन छन् तिनमा एउटा गणेश पनि पर्छन्। यसरी बहुआयामिक, बहुचर्चित, बहुउद्देश्यले धेरै समयमा धेरै प्रकृतिले धेरै प्रकारसँग चाहिँ गणेशको पूजा गर्ने परम्परा रहेको छ।
यस अवसरमा आज उपत्यकाका अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, कमलादी लगायत देशभरका गणेश मन्दिरमा विशेष पूजा गरी गणेशको जन्मोत्सव मनाउने गरिएको छ। हरितालिका तीजको व्रत परायण गरी गणेशको व्रत गर्ने गरिन्छ। भाद्र शुक्ल तृतीयाका दिन सुखद दाम्पत्य जीवन तथा सुख शान्तिको कामना गरेका व्रतालुले चतुर्थीका दिन जीवनमा विघ्न नआओस् भनी कामना गर्न गणेश चतुर्थीको पूजा गर्ने विधान गणेश पुराणमा उल्लेख गरिएको छ। मङ्गल चतुर्थी समेत भनिने आजका दिनलाई नेवार समुदायले जथा पर्वका रूपमा मनाउँछन्। यस दिन बालबालिकालाई छुस्या मुस्या बाँड्ने चलन रहेको छ। विक्रमसम्म 2065 सालदेखि यस पर्वका अवसरमा चतुर्थीको भोलिपल्ट राजधानी लगायत मुख्य सहरमा गणेश रथ यात्रा पनि सुरु गरिने परम्परा रहेको छ। 108वटा विभिन्न नाम भएका भगवान गणेशलाई कला र साहित्यको भगवान पनि मानिन्छ। आज भगवान गणेशको प्रतिमा स्थापित गरी रङ्गीन पण्डालहरू लगाएर चार चरणमा पूजा गरिन्छ। प्राण प्रतिष्ठा अर्थात् भगवानको प्रतिमा स्थापित गर्ने, सदासोपचार अर्थात् 16 तरिकाले भगवान गणेशको अनुष्ठान गर्ने, उत्तर पूजा अर्थात् प्रतिमालाई एक ठाउँबाट अर्को ठाउँमा लैजान तयार गर्ने र गणपति विसर्जन अर्थात् प्रतिमालाई नदी, खोला अथवा सफा जलाशयमा विसर्जन गर्ने क्रमहरू हुन्छन्। यसरी सुरुमा स्थापित गरेको प्रतिमालाई अन्तमा लगेर औपचारिक रूपमा खोलामा विसर्जन गरे पश्चात यस पर्वको समापन भएको मानिन्छ। यस दिन देखिने चन्द्रमामा दोष हुन्छ, तसर्थ चन्द्रमा देखिहाल्यो भने केही सानोतिनो कुरा चोरेर त्यो दोष कटाउन सकिन्छ भन्ने जनविश्वास रहेको छ। यसरी मनाउने क्रममा विशेषतः तराई क्षेत्रमा विभिन्न फलफुल र अन्य तिउन तरकारी छिमेकीका करेसाबारीबाट या गोठबाट चोर्ने चलन छ। यस याममा हुने फलहरू जस्तै भोगटे, कागती, नरिवल, केरा, अम्बा लगायतका मौसमी फलहरू आजको रात चोरिने गरिन्छ। यो पर्व नेपाल लगायत भारत, मरिसस, फिजी लगायतका दक्षिण पूर्वी एसियाका देशहरूमा 10 दिनसम्म मनाइने गरिन्छ। हिजो हरितालिका तीज व्रत बसी देशभरका शिवालयहरूमा भगवान शिवको पूजा अर्चना गरेका थिए भने आज व्रतालुले पलायन गर्दछन्। भाद्र शुक्ल तृतीयाका दिन मनाइने यो व्रतमा व्रत बसी भगवान शिवको पूजा आराधना गर्नाले सुख, शान्ति र परिवारको कल्याण हुने जनविश्वास रहेको छ। पशुपतिनाथ मन्दिर बन्द गरिए पनि व्रतालुहरूले बाहिरै ढोकाबाट पूजा अर्चना गरेर फर्किएका थिए। तर दर खाने दिनदेखि सुरु भएको यो पर्व हरितालिकाको व्रत बसेका व्रतालुहरूले आज पलायन गरेर भोलि पञ्चमीका दिन अरुन्धती सहित सप्त ऋषिको पूजा गरेपछि तीजको समापन भएको मानिन्छ। यस सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
हरितालिका तीजको व्रत बसेका व्रतालुको हिजो बिहानैदेखि देशभरका शिवालयमा भिड लागेको थियो। भाद्र शुक्ल तृतीयाका दिन मनाइने तीज पर्वका अवसरमा बिहानैदेखि देशभरका शिवालयमा व्रतालुको भिड लागेको हो। भाद्र शुक्ल तृतीयाको दिन मनाइने यो पर्वमा व्रत बसी भगवान शिवको पूजा आराधना गर्नाले सुख शान्ति र परिवारको कल्याण हुने जनविश्वास रहेको छ। तीजको अघिल्लो दिन दर खाएका महिलाहरूले हिजो निराहार व्रत बसेर शिवालयमा गएर पूजा आराधना गर्ने गर्दछन्। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएको कथनअनुसार तीजको दिन व्रत बस्दा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। व्रतालु महिलाहरू सौभाग्यको प्रतीक रातो पहिरनमा सजिएर शिवालयमा पूजा आराधनाका लागि पुगेका थिए। पशुपतिनाथ मन्दिर बन्द गरिए पनि व्रतालुहरूले बाहिरी ढोकाबाट पूजा अर्चना गरेर फर्केका थिए। आजको दिन हिजो हरितालिकाको व्रत बसेका व्रतालुहरूले पारायण गरेर गणेश चतुर्थी व्रत पनि बस्दछन्। त्यस्तै भोलि पञ्चमीको दिन अरुन्धती सहित सप्तऋषिको पूजा गरेपछि तीजको समापन भएको मानिन्छ। पशुपति क्षेत्र दर्शनका लागि आउने महिलाहरूलाई भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर पर्व मनाउन सुरक्षाका लागि खटिने सुरक्षाकर्मीहरूले बारम्बार सचेत गराइरहेका थिए। सबैलाई मास्क अनिवार्य लगाउन आग्रह गरिनुको साथै भिडभाड हुन नदिन छिटो दर्शन गरी फर्कन आग्रह समेत गरिएको थियो। पशुपतिनाथको मूल मन्दिर नखुले बाहिरी ढोकाबाट पूजा अर्चना गर्न र पशुपति क्षेत्रमा रहेका अन्य शिवलिङ्गमा पूजा आराधनाका लागि भक्तजन जम्मा भएका हुन्। मन्दिर नखुले पनि दिव्य भूमिमा आजको दिन पाउ राख्दा आनन्द महसुस हुने व्रतालुहरूको भनाइ छ। व्रतका अवसरमा व्रतालुहरूले नाचगान समेत गरेका थिए। यद्यपि कोरोना महामारीको जोखिमलाई ध्यानमा राखेर यो वर्ष पशुपतिनाथ लगायत देशैभरिका मुख्य शिवालयहरू दर्शनार्थीको लागि बन्द गरिएको थियो भने कोरोना कालको अघिको तीजको जस्तो रौनक यस वर्ष भने देखिएको थिएन।
नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण तीव्र भएपछि गत वैशाख 10 गतेदेखि भक्तजनका लागि बन्द गरिएको पशुपतिनाथ मन्दिर आजबाट खुल्ला भएको छ। कोरोना जोखिम कम हुन थालेपछि आज बिहान 5:30 बजेदेखि दिउँसो 1 बजेसम्म मन्दिर खुल्ला गर्न लागि पशुपति क्षेत्र विकास कोषले जनाएको हो। 4.5 महिना भक्तजनका लागि मन्दिर बन्द गर्नु परेकोमा बिहिबार क्षमा पूजा गरी आज खोल्ने निर्णय गरिएको थियो। कोरोना जोखिम कम भए पनि पूर्ण रूपमा कोरोना जोखिम नहटेकाले मन्दिर दिउँसो 1 बजेसम्म मात्र खुल्ला गरिने भएको हो। पशुपतिनाथ मन्दिर दर्शन गर्न चाहने भक्तजनले अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। एक पटकमा 25 जना भक्तजनलाई मात्र मन्दिर प्रवेश गराइनेछ। मन्दिर प्रवेशका लागि भक्तजनले भौतिक दूरी कायम गरेर लाममा बस्नुपर्नेछ। एउटा ढोकाबाट मन्दिर प्रवेश गरेपछि अर्को ढोकाबाट निस्कने व्यवस्था कोषले मिलाएको छ। विशेष पूजा भने आजबाट खुल्ला नगरिने कोषले जनाएको छ। विक्रमसम्म 2076 चैतमा नेपालमा पहिलो पटक कोरोना महामारी प्रवेश गर्दा पनि 9 महिनासम्म पशुपतिनाथ मन्दिर भक्तजनका लागि बन्द गरिएको थियो। विक्रमसम्म 2076 चैत्र 11 गतेदेखि बन्द गरिएको मन्दिर 77 साल पुस 1 गतेदेखि बिहान 6 बजेदेखि दिउँसो 1 बजेसम्म खुल्ला गरिएको थियो। विशेष पूजा भने फागुन 25 गते महाशिवरात्रिदेखि मात्र सुरु गरिएको थियो। महाशिवरात्रिका अवसरमा गत वर्ष फागुन 27 गतेदेखि मात्र साबिक बमोजिम नै पूरा समय पशुपतिनाथ मन्दिर खुल्ला गरिएको थियो।
यसपटक पनि कोरोना जोखिमको मात्रा हेरेर विशेष पूजा साबिक बमोजिम नै मन्दिर खुला लगाई निर्णय गरिने कोषले जनाएको छ। कोरोना संक्रमणका कारण धार्मिक स्थलमा लगाएको प्रतिबन्ध हटाएपछि मनोकामना, गोरखकाली र गोरखनाथ मन्दिर सञ्चालनमा आएका छन्। बिहान नियमित पूजा गरेर सर्वसाधारणलाई सर्वसाधारणको भाकल एवं पूजा सुरु गरिएको मूल पुजारीले बताउनु भएको हो। स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर तत्कालका लागि मन्दिर बाहिरको झ्यालबाट पूजा सामग्री दिने गरी व्यवस्था मिलाइएको जनाएको छ। मन्दिरमा भाकल बुझाउन आउने भक्तजनहरूका लागि छुट्टै पुजारीको व्यवस्था मिलाइएको पनि जनाएको छ। 4 महिनापछि मन्दिर खुल्ला भएकाले पहिलो दिनमै सयौं भक्तजनहरू पूजापाठका लागि मन्दिर आइपुगेको मूल पुजारीले जानकारी दिनुभएको छ। मन्दिरमा पुग्ने भक्तजनहरूले अनिवार्य मास्कको प्रयोग गर्नुपर्ने, सामाजिक दूरी कायम गर्नुपर्ने लगायतका व्यवस्था समेत गरिएको छ। पहिले जस्तो गरी भित्र गएर पूजा आजा गर्न भने अझै प्रतिबन्ध लगाइएको छ। मठ मन्दिरमा भिडभाड हुन नदिन बाहिरबाटै पूजा आजा गर्ने व्यवस्था मिलाइएको हो। मन्दिर परिसरमा भक्तजनका लागि हात धुने व्यवस्था गरिएको मनोकामना मन्दिर क्षेत्र विकास समितिले जानकारी दिएको छ। मन्दिरका पुजारी, कर्मचारी तथा सुरक्षाकर्मीहरूले मास्क, पन्जा आवश्यकता अनुसार फेस सिल्ड लगाउनु पर्नेछ। त्यस्तै बारम्बार साबुन पानी वा सेनिटाइजरले हात धुने व्यवस्था मिलाइएको पनि जनाएको छ। यता मन्दिर परिसरमा पुग्ने भक्तजनको स्वास्थ्य अवस्थामा मध्यनजर गरी मन्दिर परिसरमै हेल्थ डेस्क समेत स्थापना गर्ने तयारी गरिएको शहीद लखन गाउँपालिकाका अध्यक्ष रमेशबाबु थापा मगरले जानकारी दिनुभएको हो। केही दिन अघि बसेको कोभिड सङ्कट व्यवस्थापन समितिको बैठकले निश्चित मापदण्ड बनाएर धार्मिक स्थल खुल्ला गर्ने निर्णय गरेको थियो। भक्तजनको बढी भिड हुने मनोकामना मन्दिरका सन्दर्भमा विशेष छलफल गरिएको र स्वास्थ्य र सावधानीका साथै मापदण्ड अपनाएर धार्मिक स्थलहरू खुल्ला गर्न दिने निर्णय गरिएकाले खुल्ला गरिएको हो। मनोकामना मन्दिर खुल्ला भएसँगै मनोकामना केबल कार र मनोकामना बजार पनि खुल्ला भएको छ। स्वास्थ्य र सावधानीका उपाय अवलम्बन गरी केबल कार तथा बजार सञ्चालनमा ल्याएको मनोकामना दर्शन प्राइभेट लिमिटेडले जनाएको छ। जिल्लाका अन्य धार्मिक स्थलहरूमा पनि स्वास्थ्य र सावधानीको मापदण्ड अपनाएर पूजाआजा गर्न दिने निर्णय समेत गरिएको जनाएको छ। यो सँगै सदरमुकामको गोरखकाली, गोरखनाथ लगायतका जिल्लाका सबै मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च लगायतका धार्मिक तथा सांस्कृतिक स्थलहरू खुल्ला भएका छन्। कोरोना भाइरस संक्रमणका कारण गत वैशाख 16 गतेदेखि सर्वसाधारणलाई धार्मिक स्थलहरूमा प्रतिबन्ध लगाइएको थियो। नित्य पूजा भने निरन्तर रूपमा गरिएको छ। लामो समय बन्द रहेका मठ मन्दिरमा रहेको प्रतिबन्ध फुकुवा भएसँगै सर्वसाधारणलाई पूजाआजा गर्नका लागि सहज हुने भएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा अवस्थित कान्तिलाई पर्यटकीय क्षेत्र बनाउने तयारी गरिएको छ। विगतमा कुम्हाल समुदायले माटोका भाँडा बनाउन माटो निकाल्ने र फोहोर फाल्ने ठाउँको रूपमा रहेको तालको संरक्षण र सम्वर्धन गरी पर्यटकीय क्षेत्र बनाउने तयारी गरिएको हो। तत्कालीन पूर्व प्रधानमन्त्री सुशील कोइरालाको पहलमा कान्ति ताललाई संरक्षण र पर्यटकीय क्षेत्र बनाउने योजना गरिएको थियो। ताल राम्रो बन्दै गएकाले पर्यटकहरू भित्राउन सकिने स्थानीयले बताएका छन्। एक रिपोर्ट।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 को पुरैनी र वडा नम्बर 21 को पुरैनामा पर्ने कान्तिताल केही वर्ष पहिलेसम्म फोहोर फाल्ने ठाउँको रूपमा रहेको थियो। कान्तितालको केही स्थानबाट कुमाल समुदायले माटाका भाँडा बनाउन माटो निकाल्दै आएका थिए। 25 बिघा क्षेत्रफलमा रहेको उक्त कान्तिताल त्यति बेला अनुपयोगी रूपमा रहेको थियो। तर तत्कालीन पूर्व प्रधानमन्त्री सुशील कोइरालाको पहलमा कान्तिताललाई संरक्षण र पर्यटकीय क्षेत्र बनाउने योजना गरिएको थियो। नेपालगञ्ज उपमहानगरपालिकामा जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि उक्त कान्तिताललाई संरक्षण र पर्यटकीय क्षेत्र बनाउने योजना सुरु भएको हो। 2077 असोज 26 गते आदित्य निर्माण सेवा संघ 2077 पुस 27 गतेसम्म निर्माण कार्य सम्पन्न गरिसक्ने गरी सम्झौता भएको थियो। तर कोरोना महामारीको कारण देखाउँदै अहिलेसम्म सम्पन्न हुन सकेको छैन। पहिला यस ठाउँमा माछा पालन गरिएको तर रेखदेख नहुनुको साथै सुँगुर बङ्गुरले फोहोर गर्ने गरेको भए पनि अहिले ताल राम्रो बन्दै गएकोले पर्यटकहरू भित्र्याउन सकिने स्थानीयले बताएका छन्।
बनिराखेको छ, हामीहरूको लागि राम्रै छ।
एकदम राम्रो। यहाँ जस्तै यो सब यो जो बनिराखेको छ यो सब हाम्रो चाहिने पहिला सभापति हुनुहुन्थ्यो सुशील कोइरालाज्यू, उहाँकै नै then हो यो। अनि यहाँ अब यसमा पर्यटकहरू आउँछन्, हेर्छन्, राम्रो छ, राम्रो भए ठाउँमा सबै जान्छन्। यसमा हजुरहरूले पनि आफ्नो तर्फबाट यसो सबैलाई प्रचार गरिदिने बरु कि यो ताल पर्यटक बनिराखेको छ, राम्रो बनिरहेको छ, यहाँ हेर्न आउँछन्। पहिला एकदम नराम्रो थियो, केही थिएन यहाँ। त्यसैमा सुँगुर बङ्गुर चर्थे, यताउता पशु गोरु सब जान्थे, त्यही माथि सब दुनियाँदारी थियो। अहिले यो सब सुशील कोइरालाकै नै then हो। यति योजना यो योजना ल्याएर उहाँले नै यो जोडतोड मारेर गराउनु भएछ। अनि हाम्रो यो वडाको वडा अध्यक्ष श्री विद्याराम वर्माजीको पनि ठुलै then छ, उहाँहरूकै जोर प्रयासले यो बन्न लागेको छ। हाम्रो यो कान्ति ताल जो बनिराखेको छ अनि सम्पन्न पनि भइसकेको छ। हजुरहरूले पनि बाहिर विदेशी देशहरूका सबै महानुभावहरूलाई हजुरहरूले पनि बोलाएर यहाँ देखाइदिनु पर्यो कि हामी यहाँ राम्रो ताल बनिराखेको छ, बनिसकेछ, यहाँ भ्रमण गर्न आइदिनुहोस्, एकदम राम्रो हुनेछ, अनुरोध गरिदिनु होला।
यो अब पहिला यो यस्तै परेको थियो तालाब। केही दिन पहिला त यसमा माछा पालन भयो अनि त्यसपछि यो त्यस्तै थियो, यसको देखरेख पनि त्यसरी राम्ररी थिएन। र अहिले यो नगरपालिकाले चाहिँ यसलाई पार्क भनेर राम्रो बनाइरहेको छ। यसले हाम्रो यो पुरैनीलाई पनि चिनाउँछ र बाँकेलाई पनि चिनाउँछ यसले। र यसमा धेरै बजारदेखि पनि मर्निङ वाक गर्न आउनुहुन्छ। र मलाई लाग्छ यो नेपालगञ्जमा सबभन्दा राम्रो ताल बनिरहेको छ र नेपालगञ्जलाई चिनाउनुका साथै साथै पुरैनीलाई पनि यसले हाइलाइट गर्दछ मैले विश्वास गरेको छु। यो कान्ति ताल जुन नेपालगञ्जमा बनिरहेको छ, यो देशमा रहनुहुने र विदेशमा रहनुहुने र जो पनि पर्यटक आउनुहुन्छ उहाँहरूलाई म विनम्र निवेदन गर्दछु कि एकचोटि पुरैनी 22मा रहेको यो कान्ति ताललाई अवलोकन गर्न, हेर्न अवश्य नै आइदिनुहोस् भनेर म एउटा निमन्त्रण जस्तो गर्दछु। र मलाई यो विश्वास छ कि जो नेपालगञ्जमा आउनुहुन्छ उहाँ एकचोटि त यो ताल हेर्न अवश्य नै आउनुहुन्छ जस्तो मैले विश्वास राखेको छु।
पर्यटकीय हिसाबले तालको निर्माण भइरहेको वडा कार्यालयले जनाएको छ। पहिला सिँचाइको उद्देश्यले बनाइएको भए पनि अहिले पर्यटकीय हिसाबले निर्माण भइरहेको र यसले स्थानीय पर्यटन प्रवर्धनमा सहयोग पुग्ने बताइएको छ।
यस्तो हो कि यो कान्ति ताल जुन मैले बनिरहेछ एकदम ठिक हो, राम्रो बनिरहेछ, पर्यटकीय स्थलको हिसाबले बनिरहेको छ। तर के छ भने अब जनतालाई एउटा पर्यटकीय स्थलले बन्छ भने एकदम राम्रो हो, वडाको लागि एउटा नमुना हुन्छ। बाँकी जिल्लामा चाहिँ एउटा चाहिँ नगरपालिका होइन, बाँकी जिल्लामा एउटा ठुलो ताल कान्ति ताल एउटा बाँकी जिल्लाको ठुलो ताल हो। त्यो पर्यटकीय स्थल भने जनतालाई यति टेवा पुग्ने लागि यो पहिला के थियो भने यो सिँचाइको उद्देश्यले बनेको हो, पहिला सिँचाइको उद्देश्यले बनेको थियो र अहिले चाहिँ यो पर्यटकीय स्थलको हिसाबले निर्माणहरू भइरहेको छ। अहिले गेटको अनि भयो, अहिले धेरै कामहरू बाँकी छ, अहिले त्यहाँलाई चाहिँ अहिले धेरै बाँकी छ काम। अनि चाहिँ पर्यटकीय स्थल बनेपछि एकदम राम्रो हुन्छ, एउटा नमुना हुन्छ, वडा चिन्ने पनि हुन्छ। यो वडा नम्बर 22 ले त्यहाँका जनताहरूले पनि टेवा पाउने हुन् र त्यो सिँचाइको लागि पनि यसमा पानी पनि पाइरहेका छन्। एकदम यो जस्तै यो पर्यटकीय स्थलको हिसाबले कान्ति ताल बनिरहेको छ त हाम्रो वडाको मान्छे त एकदम खुसी छँदैछन् होइन, जिल्लावासी नै खुसी छन्। तर एकदम हाम्रो वडाका वडावासीहरूले झन् टेवा पुर्याउने छ कि पर्यटकहरू भित्र आएपछि, जहाँबाट आएपछि पर्यटकहरू आउँछन् हाम्रो वडामा, त्यो चाहिँ पहिचान हुन्छ, पहिचान वडाको पहिचान पनि हुन्छ, हाम्रो वडावासी त खुसी।
तालको केही काम बाँकी रहेको बताइएको छ। निर्माण कार्य पूर्ण रूपमा सम्पन्न हुन अझै 2-4 वर्षसम्म लाग्ने बताइएको छ।
हाम्रो श्रीरामजी, हाम्रो श्रेष्ठ सर, हामी होटल व्यवसाय सबै जुटेको छौँ र केही हदसम्म हामी सफल पनि भएको छौँ। भन्न लाग्छु एउटा पहिलो कुरा, यो 30 वर्षबाट म भन्दै आएको छु, चाहे त्यो पञ्चायतमा टाइममा थियो, चाहे त्यो प्रजातन्त्रमा होस्, चाहे गणतन्त्रमा होस्, हामी नेपालको पर्यटन क्षेत्रको दुश्मन आफै हो। यति राम्रो सम्भावना हुँदाहुँदै पञ्चायत टाइमबाट अहिलेसम्म हामीले आफ्नो प्रवर्धन यो टुरिज्म प्रमोसनलाई आफै सबभन्दा ठुलो बाधकै हामी हौँ।
सेन्ट्रललाई भन्नुहोस् न त,
हामीले के खोज्छौँ भने गोरो छाला आइदियोस्, डलर आइदियोस् भनेर।
चाहिँ त्यहाँ कहाँ राम्रो हुन्छ त्यो भन्नुहोस् न, म पनि भन्छु।
यत्रो ठुलो मार्केट उत्तर र दक्षिण छ, उत्तरको अहिले अप्ठ्यारो छ, दक्षिणको यत्रो ठुलो मार्केट छ, हामी त्यसलाई नजरअन्दाज गर्छौँ। र जबसम्म हाम्रो माइन्डसेट ठिक हुँदैन हाम्रो देशको टुरिज्म केही।
9 करोड 48 लाख रुपैयाँमा ठेक्का लिएको आयोजना अहिलेसम्म सम्पन्न हुन भने सकेको छैन। अहिलेसम्म 80% निर्माण कार्य सम्पन्न भइसकेको छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गणेश चतुर्थी आज भगवान गणेशको प्रतिमा स्थापित गरी रङ्गीन पण्डालहरू लगाएर चार चरणमा पूजा गरिने। स्थापित गरेको प्रतिमालाई अन्तमा लगेर औपचारिक रूपमा खोलामा विसर्जन गरे पश्चात यस पर्वको समापन भएको मानिने। सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता रहेको। यो पर्व भाद्र शुक्ल चतुर्दशीका दिन सुरु भई अनन्त चतुर्दशीका दिनमा समापन गरिने। गणेश चतुर्थी नेपाल लगायत भारत, मरिसस, फिजी लगायतका दक्षिण पूर्वी एसियाका देशहरूमा 10 दिनसम्म मनाइने गरिएको। यस दिन देखिने चन्द्रमामा दोष हुने मान्यता अनुरूप चन्द्रमा देखेमा केही सानोतिनो कुरा चोरेर दोष कटाउन सकिन्छ भन्ने जनविश्वास। आजबाट पशुपतिनाथ मन्दिर भक्तजनका लागि खुल्ला गरिने। कोरोना जोखिम कम हुन थालेपछि आज बिहान 5:30 बजेदेखि दिउँसो 1 बजेसम्म मन्दिर खुल्ला। कोरोना जोखिम कम भए पनि पूर्ण रूपमा नहटेकाले मन्दिर दिउँसो 1 बजेसम्म मात्र खुल्ला गरिने भएको। पशुपतिनाथ मन्दिर दर्शन गर्न जान चाहने भक्तजनले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, एक पटकमा 25 जना भक्तजनलाई मात्र मन्दिर प्रवेश गराइने र मन्दिर प्रवेशका लागि भक्तजनले भौतिक दूरी कायम गरेर लाममा बस्नुपर्ने नियम। देशभरका शिवालयमा भगवान शिवको पूजा अर्चना गरी हिजो हरितालिका तीज पर्व मनाइयो। भाद्र शुक्ल तृतीयाका दिन मनाइने यो पर्वमा व्रत बसी भगवान शिवको पूजा आराधना गर्नाले सुख, शान्ति र परिवारको कल्याण हुने जनविश्वास रहेको। पशुपतिनाथ मन्दिर बन्द गरिए पनि व्रतालुहरूले बाहिरै ढोकाबाट पूजा अर्चना गरेर फर्किए। दर खाने दिनदेखि सुरु भएको यो पर्व हरितालिकाको व्रत बसेका व्रतालुहरूले आज परायण गरेर भोलि पञ्चमीका दिन अरुन्धती सहितको सप्तऋषिको पूजा गरेपछि तीजको समापन भएको मानिने। यस अवसरमा व्रतालुहरूले पूजा अर्चना गर्नुको साथै नाचगान समेत गरेका थिए। मनोकामना र गोरखकाली मन्दिर खुले। स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर तत्कालका लागि मन्दिर बाहिरको झ्यालबाट पूजा सामग्री दिने गरी व्यवस्था मिलाइएको। मन्दिरमा भाकल बुझाउन आउने भक्तजनहरूका लागि छुट्टै पुजारीको व्यवस्था, मठ मन्दिरहरूमा भिडभाड हुन नदिन बाहिरैबाट पूजाआजा गर्ने व्यवस्था मिलाइएको। 4 महिनापछि मन्दिर खुल्ला भएको पहिलो दिनमै सयौं भक्तजनहरू पूजापाठका लागि आएका। मन्दिरमा पुग्ने भक्तजनहरूले अनिवार्य मास्कको प्रयोग गर्नुपर्ने, सामाजिक दूरी कायम गर्नुपर्ने लगायतका व्यवस्था समेत गरिएको। सदरमुकामको गोरखकाली, गोरखनाथ लगायत जिल्लाका सबै मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च लगायतका धार्मिक तथा सांस्कृतिक स्थलहरू खुल्ला भएका छन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा अवस्थित कान्तिलाई पर्यटकीय क्षेत्र बनाउने तयारी। विगतमा कुमलाह समुदायले माटोका भाँडा बनाउन माटो निकाल्ने र फोहोर फाल्ने ठाउँको रूपमा रहेको तालको संरक्षण र सम्वर्धन गरी पर्यटकीय क्षेत्र बनाउने तयारी गरिएको। तत्कालीन पूर्व प्रधानमन्त्री सुशील कोइरालाको पहलमा कान्ति ताललाई संरक्षण र पर्यटकीय क्षेत्र बनाउने योजना। ताल राम्रो बन्दै गएकाले पर्यटकहरू भित्राउन सकिने स्थानीयको विश्वास। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।